पानीले यो बङ्गरी खोलामा पानी बाढी आएर उता चारैतिर क्षति गरेछ।
यो बरमपुरी गाउँमा चाहिँ हिजो भएको अविरल वर्षाका कारण यहाँ पानी पसेको छ। खोला
लेवल में रहे उहे लेवल में बा, लेकिन पानी ओभर भइल बा।
अच्छा।
जबसम्म सरकारको ध्यान हुँदैन तबसम्म खतरै खतरा छ।
दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ संस्कार एफएमको आधिकारिक पेज मार्फत यो भिडियो। म राकेश चौधरी। म यति बेला आएको छु बरमपुरी गाउँमा, वडा नम्बर 17 पर्छ कलैयामा। कलैया सदरमुकामको यो बरमपुरी गाउँमा चाहिँ हिजो भएको अविरल वर्षाका कारण यहाँ पानी पसेको छ। खोलाको बगर बगाएको छ। खोलाको बगर बगाएर यहाँका गाउँमा पानी पसेको छ। म तपाईँलाई देखाउँछु नै एकछिनमा यहाँ कति पानी आएको छ। यहाँका मान्छे भनेको चाहिँ यहाँ खोलाबाट पानी लेभल अप भएर चाहिँ गाउँमा पसिएको छ। कतिसम्म पसिएको छ, कहाँसम्म पसिएको छ, म तपाईँलाई देखाउने छु। यहाँका बासिन्दाहरूले भनेको छ कि बरमपुरी गाउँमा हिजोदेखि अविरल वर्षाका कारण यहाँका जनजीवन अस्तव्यस्त भएको छ। यहाँ पोखरीको माछा बगाएर लगिएको छ। त्यहाँ पोखरी पालन गर्ने मान्छेलाई पनि शास्ति भएको छ। यहाँका सर्वसाधारण मलाई बताउनु भयो। दर्शकवृन्द, अझै एक कुरा जानकारी दिन चाहन्छु कि यहाँका किसानको बारेमा, यहाँ किसान गरेको खेती गरेको किसानले चाहिँ बाली अन्न उब्जाएको त्यो बाली चाहिँ बगाएर चाहिँ लगिएको छ। अधिकांश जमिनहरू फाडिएको छ। खेतको बगरले चाहिँ माटो बगाएर लगिएको छ। यहाँका सर्वसाधारणले हामीलाई जानकारी दिनुभयो। म तपाईँलाई देखाउने छु यहाँ के कस्तो भयो, कति बाढी आएको छ, कति तहसम्म बाढी आएको छ, म तपाईँलाई देखाउने छु। तबसम्म हेर्दै गर्नुहोला संस्कार खबर। दर्शकवृन्द, हामी स्थलगत रिपोर्टिङ गर्नको लागि बरमपुरी गाउँमा आएका थियौँ। यहाँका अविरल वर्षाको कारण यहाँ बहाव बढेर, पानी बढेर गाउँमा छिरिएको छ। तपाईँलाई म देखाउँछु। दर्शकवृन्द, यहाँका जनजीवन चाहिँ किन प्रभावित भयो भनेर म तपाईँलाई प्रत्यक्षदर्शी पृष्ठभूमिमा तपाईँ हेर्दै हुनुहुन्छ कतिको बहाव छ। पुलमाथि बहाव बढेर लेभल अप भएर पानीको चाहिँ बाढीको रूपमा परिवर्तन भएको छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ, उहाँ हेर्नुहोस्, खोला कतिको सतहमा थियो र कति सतहमाथि आएको छ, म तपाईँलाई देखाइरहेको छु। यहाँका स्थानीय सर्वसाधारणसँग सोध्न चाहन्छु तपाईँ।
जगेश्वर कुर्मी।
यहाँका अवस्थाको बारेमा बताइन, कथी होल बा?
अवस्था तो अभी पानी से जलमग्न भइल ही बा। चारू ओर पानी, एकदम पानी पानी भइल बा।
कालो साँझ के कैसन अवस्था बा?
काल के ठीक रहे, रात से बढ़ल बा।
रात से बढ़ल बा।
रात से बढ़ल बा।
ई कौन खोला परी?
ई बंगरी खोला।
बंगरी खोला परी।
बंगरी खोला।
सीधे खोला एने से कट के आइल बा के कैसे के आई जाई खोला, कैसे के गेल बा?
ऐसे ही आयल। खोला अभी जवन लेवल में रहे उहे लेवल में बा, लेकिन पानी ओभर भइल बा।
अच्छा, मतलब खोला ऐसा निकला, मतलब सिंचाई करे लागि वैसन खोला लग ना कि बड़का खोला बा एने?
ना ना, बड़का खोला, सिंचाई वाला ना लगे।
अच्छा।
तिम्रो चप्पल गइहाल्छ, हातमा उठाइ।
पानीले यो बङ्गरी खोलामा पानी बाढी आएर उता चारैतिर क्षति गरेछ।
हजुर।
धान बालीहरूलाई क्षति गरेछ, डुबेछ।
हिजो बेलुकासम्म कति पानी थियो? यहाँसम्म पानी आएको थियो?
हिजो बेलुकासम्म अलिक कमै थियो, यति आएको थिएन।
कमै थियो। हजुर।
अनि यतातिर पोखरीहरू सब पुरेर एकदम तोडेर माछाहरू बगाइरहेछ। यही अवस्था छ। अब यता क्षति त गर्नसम्म गरेकै हो। यो घरको त क्षति भएको छैन, घरको क्षति भएको छैन।
कसैको घरको क्षति भएको छ कि कसैको खेत सेत के छ यतातिर जनजीवन क्षति?
तर यो खेती कृषिको खेती योग्य जमिनहरूलाई क्षति पुर्याएको छ। उखु बालीमा पसेर उखु ढालेको छ।
हजुर।
धानलाई क्षति पुर्याएको छ। धानहरूमा पानी पसेर त्यो पाकेको काट्ने बेलामा त्यो सबलाई पानीले हानि। वर्षाले गर्दा बारी बाहिर निस्कन पनि गाह्रो भएकै छ।
अच्छा।
अरू ठिकै छ।
दिएको छ।
हजुर।
जबसम्म सरकारको ध्यान हुँदैन तबसम्म खतरै खतरा छ। ध्यान दिनुपर्ने केमा रहन्छ भने तपाईँको चाहिने बेलामा नदीको जुन सरसफाइ हुन्छ नि, त्यो नभएको कारणले पानी यति बहाव बढेको हो।
हजुर। हजुर। मतलब यो खोलालाई सरसफाइ गरेर खोलालाई राम्रोसँग संरक्षण गऱ्यो भने अरू खोलाको साइड साइडमा ब्यारेज जस्तो लगायो भने पानी पस्न।
पहाडदेखि जङ्गलसम्म हुँदै तपाईँको नदी जबसम्म सफाइ हुँदैन, तबसम्म यस्तै हुन्छ।
हजुर।
सुक्खा पनि हुन्छ, सुक्खायाममा तपाईँको पानीको सतह सुकिन्छन्।
हजुर।
अनि वर्षायाममा यही हो, पानी माथि जान्छन्।
मतलब यो त खतराको, मतलब यो खतरा जस्तै नै भयो। यो मान्छे एउटा बच्चा पनि बगाउन सक्छ यहाँ।
पुरै खतरै खतरा छ। सक्छ, सक्छ। बालीनालीमा क्षति त्यति नै पुर्याएको छ। के भन्नु, यही हो।
हिजोसम्म कस्तो थियो यहाँको अवस्था?
हिजोसम्म सामान्य नै थियो, ठिकठाकै थियो, तर आज रातिदेखि
अच्छा।